आईतबार जन्मिने मान्छे कस्ता हुन्छन् हो? आज आईतबार जन्मिने व्यक्तिहरूको सम्पूर्ण शील स्वभाव आनी बानी छानी छानी दुधको दुध पानी पानी ढुक्क पार्दैछु। एकैछिन तपाईँ जो जो आईतबार जन्मिनु भएको छ नि, एकछिन धैर्य धारण गरेर यो भिडियो हेरिदिनु होला। आईतबार जन्मिने मान्छेको मालिक ग्रह सूर्य हुन्छ, किनकि सूर्यले हजुरहरूलाई रुल गरेको हुन्छ कि सूर्य ग्रहको राजा पनि हो। पित्ताधिकोति चतुरः तेजस्वी समरप्रिय भनेको छ ज्योतिषशास्त्रमा। सँगसँगै दाता दानी शरण्यश्च रविबारे भवे नर, स्पष्ट एकदम राम्रो कुरो गरिएको छ। हेर्नुहोस्, तपाईँहरूमा पित्त प्रकृति हुन्छ अरे, अलिकति चतुरः, तपाईँहरू बाठो हुनुहुन्न, अत्यन्तै चतुर चलाख, अर्काको कुरा चट्ट बुझिहाल्ने, चट्ट थाहा पाइहाल्ने खालको हुनुहुन्छ हो। आईतबार जन्मेका व्यक्तिहरू एक दिन एकछिन धैर्य धारण गरेर सुन्नुहोला। मैले मेरो परिचय दिन बिर्सेछु। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको छु र तपाईँहरू समक्ष यी भिडियोहरूमा पनि प्रस्तुत हुँदै आएको छु। तपाईँहरूले आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर पनि राखिदिएको छु। त्यसै गरी तेजस्वी, तपाईँहरू एकदमै ऊर्जावान, तेजवान, कान्तिवान, होइन मलाई भएन, म गर्न सक्दिनँ, हुँदै हुँदैन भन्ने खालको हीन भावना बोक्ने खालको हुनुहुन्न। ठुलो सपना, ठुलो लक्ष्य, म गर्न सक्छु भन्ने खालको आत्मबोध हजुरहरूमा रहन्छ। अब ग्रह कुण्डलीमै सूर्य निचो भयो, सूर्यले साथै दिएन भने त आईतबार जन्मेर मात्रै चाहिँ हुँदैन। यो कुरा पनि ख्याल गर्नुपर्छ, किनभने एउटा सूत्र विज्ञान भनेको चाहिँ सबै कुरा विचार गरेर भन्नुपर्ने हो। त्यसले गर्दा आइतबारको फल मात्रै भन्दैछु, सुन्नु होला। तपाईँहरू समरप्रिय, झै झगडा गर्नु पर्यो भने आईतबार जन्मेकासँग चाहिँ जोगिनुपर्छ अरे, किनभने यिनीहरू पछि हट्दैनन्, हटी होइन डटी लड्ने होइन, के अरे जसले प्रेम राख्छ, जसले सद्भाव राख्छ भनेदेखि तिनीहरूलाई माया पनि गर्ने, राजाको जस्तो गुण, आफ्नो प्रजालाई माया पनि गर्ने, शत्रुलाई चाहिँ दमन गर्ने खालको बानी हजुरहरूको रहन्छ। त्यसले गर्दा आईतबार जन्मेका व्यक्तिसँग चाहिँ जोगिनुपर्छ अरे। उत्साह धेरै हुन्छ, महोत्साही भनिएको छ र दाता हुनुहुन्छ, दानी हुनुहुन्छ, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, सानालाई पनि समेट्ने बानी तपाईँहरूको धेरै राम्रो बानी हो। दानी दुखी गरिबलाई यति सहयोग गर्नुहुन्छ र तपाईँले गर्दाखेरि नि ग्रह पोजिटिभ हुन्छ, सूर्य रवि पोजिटिभ भएर सूर्य यदि सकारात्मक भयो भने ग्रहको राजा सकारात्मक हुन्छ। त्यसले गर्दा तपाईँमा एक प्रकारको स्थिरता, निर्णय लिने शक्ति, डिसिजन गर्ने शक्ति र एउटा अनुभव बटुल्ने शक्ति र धेरैजना मान्छेहरूलाई समेट्ने शक्ति, राजाको जस्तो शक्ति हुँदाखेरि सबैले मान्ने गुन्ने तपाईँ हुँदै जानुहुन्छ। त्यसले गर्दा तपाईँहरू आईतबार जन्मेको जो जो हुनुहुन्छ सुन्नु होला, अझै विस्तारमा भन्दै जानेछु। जुझारुपन, मेहनती, कर्मठ अनि तपाईँ आफ्नो जुन कुरा छ नि कर्तव्य, त्यसलाई बुझ्नेवाला, कर्तव्यनिष्ठ, आफ्नो कर्तव्यलाई पूर्ण गर्नेवाला। प्राय तपाईँहरूको जिन्दगी चाहिँ अरूलाई खुसी पार्दा पार्दै बित्छ, तपाईँको खुसी बुझिदिने कोही हुँदैन। तपाईँलाई सबैले ठुलो ठाउँमा राख्न चाहन्छन्, तर तपाईँको भित्री मर्म कसैले बुझ्दैन। यो कुरो चाहिँ एकदम हो कि होइन भन्नुहोला, मिल्यो कि मिलेन भन्नुहोला। हेर्नुहोस्, त्यसले गर्दाखेरि आफ्नो लागि पनि समय छुट्याउनु होला। तपाईँ सबैको लागि समय दिन चाहनुहुन्छ, दिनुहुन्छ, खर्च गर्नुहुन्छ, तर तपाईँ एक्लो बन्नुहुन्छ के। त्यसले गर्दाखेरि अब आफ्नो लागि पनि अलिकति समय चाहिँ छुट्याउनु होला भन्दै आईतबार जन्मेका व्यक्तिहरूको शील स्वभाव के कति भन्न सकियो यो भिडियोमा राखेँ। कस्तो लाग्यो, मिल्यो कि मिलेन भनिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। सूर्यको चाहिँ ग्रह शिवजीलाई अत्यन्तै सूर्यले मान्ने, त्यसले गर्दाखेरि कमेन्टमा एकपटक ओम नमः शिवाय लेखेर जाने होला। भनिएको छ शास्त्रमा, आफ्नो चिना पल्टाएर सुन्दै गर्दाखेरि भगवानको नाम जप्यो भने, आफ्नो बारेमा जन्म तिथि मिति नक्षत्र फल सुन्दा पनि भगवानको नाम लियो भने गङ्गा स्नानको फल मिल्छ अरे। ओम नमः शिवाय लेखेर जानुहोला भन्दै म ज्योतिष पण्डित आचार्य माधव कृष्ण गुरागाई, हाम्रो डिजिटल पुजारी युट्युब च्यानल तथा फेसबुकमा माधव कृष्ण गुरागाई र टिकटकमा ज्योतिष न्युज मा यो भिडियोहरू राख्नेछु र बिदा चाहन्छु आजको लागि। हस्त, राधे राधे।